पल शाहको होइन अहिलेसम्मको सबैभन्दा बेस्ट धमाका फिल्म हो आबाट आमा। यो फिल्मले ब्लकबस्टर ट्याग हात पार्नेछ जस्तो लाग्छ मलाई।
आज यानि कि माघको 16 गते पल शाहको नयाँ फिल्म आबाट आमा रिलिज भइसकेको छ। अब यो रिलिज भइसकेपछि फिल्म कस्तो छ त हामीले पनि हेरेर आइसकेका छौँ। फिल्मको एक एक गुदी गुदी केलाएर आजको यस भिडियोमा रिभ्यू दिन गइरहेका छौँ। यो चलचित्रभित्र राम्रा पक्षहरू के के छन्, नराम्रा चित्त नबुझेका पक्षहरू के के छन्, त्यसै गरी आज रिलिजको पहिलो दिनमा यो चलचित्रले कति कलेक्सन गर्ला, दर्शकहरूको उपस्थिति कस्तो थियो, यावत विषयमा आज हामी एक एक केलाएर भन्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्न, चलचित्र आबाट आमालाई तपाईँले हेरेर आउनुभयो, कस्तो लाग्यो ल भन्नुहोस् एउटा वाक्यमा।
यस्तो छ कि सर, चलचित्र आबाट आमालाई हेरेर आइसकेपछि तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु कि पल शाहको होइन अहिलेसम्मको सबैभन्दा बेस्ट धमाका फिल्म हो आबाट आमा। यो फिल्मले ब्लकबस्टर ट्याग हात पार्नेछ जस्तो लाग्छ मलाई।
ब्लकबस्टरको ट्याग?
ब्लकबस्टरको ट्याग।
ओ my God, तपाईँले त खत्रै तारिफ गरिदिनु भयो। ल अब एक एक केलाएर भन्नुहोस्, चलचित्र तपाईँलाई खासमा कस्तो लाग्यो र त्यहाँभित्र रहेका राम्रा पक्षहरू के के छन्?
यस्तो छ कि चलचित्रभित्र रहेका राम्रा पक्षका बारेमा चर्चा गर्ने हो भने यो चलचित्रको कथावस्तु धमाका छ यार। हे आमा, विशेष गरी होइन आमा र छोराको सम्बन्धलाई देखाएको छ कि र बाउ र छोराको सम्बन्धलाई देखाएको छ। बाउ र छोराको सम्बन्ध, आमा र छोराको सम्बन्ध होइन, प्रेमी प्रेमिकाको सम्बन्ध, सबै कुरालाई देखाएको छ। तर विशेष गरी चाहिँ आमा छोराको सम्बन्धलाई चाहिँ विशेष जोड दिएको छ कि। आमा भनेको के हो यार, एकदमै के यो फिल्म त हरेक नेपालीले हेर्नुपर्छ यार, हरेक नेपालीले यो फिल्म छोड्न हुँदैन। र त्यति मात्रै होइन, यो फिल्मले वैदेशिक रोजगारको कुरालाई पनि उठाएको छ कि यी सब कुराहरूको पनि पर्दाफास गरेको छ। त्यसैले पनि यो फिल्म होइन 2082 सालको एकदमै के मास्टरपिस फिल्म भन्न चाहन्छु म। र मैले मास्टरपिस त्यत्तिकै भनेको होइन कि यो फिल्मको कथावस्तु बबाल छ। अनि अर्को कुरा के हो भन्दा कलाकारहरूको अभिनय के, प्रायः जसो फिल्ममा कस्तो हुन्छ भन्दा डेब्यू नायिकाहरू आइसकेपछि हल्का रोको यताउता अलि नमिल्ने हुन्छ कि, तर होइन उषा उप्रेतीले बबाल गरेकी छन् है। सिनियर कलाकारहरूको त कुरै छोडिदिनुहोस् के, विपना थापाको एक्टिङले होइन तपाईँको दिमाग हल्लाइदिन्छ, प्रदीप राउतको एक्टिङले तपाईँको दिमाग हल्लाइदिन्छ, सुपरस्टार नायक पल शाहको एक्टिङ यो my God, यस्तो नेक्स्ट लेभलको एक्टिङ गरेका छन् पल शाहले होइन। यस्तो खालको एक्टिङ त मैले अहिलेसम्म देखेको थिइनँ यार। विशेष गरी मोहरबाट उनले आफ्नो अभिनयलाई चाहिँ एकदमै निखारेर ल्याए के। त्योभन्दा अगाडि उनको फिल्म हेर्दाखेरि कता कता उनको अभिनय नमिलेको हो कि भन्ने फिल्म पनि हुन्थ्यो, तर मोहर फिल्म आयो, मोहरमा पनि उनले पर्फेक्ट अभिनय गरेका थिए। र अहिले त तपाईँको के भनेर यार, उनको अभिनय हेर्दाखेरि कसम होइन मान्छेहरू हलमा रुवावासी भएका थिए, हाम्रो पनि आँखाबाट आँसु झऱ्यो, बुझ्नुभयो नि। सबै कलाकार के हिरोइनहरू उषा उप्रेती, सिमरन पन्त, सब कलाकारहरूको अभिनय बब्बाल छ, धमाका छ, पटाका छ। र अब गीतको कुरा गर्ने हो भने होइन, असली जुन गीत छ नि, आमा र छोराको गीत छ नि, हो त्यो गीतको होइन मर्म बुझ्नका लागि तपाईँले हलमा फिल्म हेर्नुहोस्, बल्ल त्यसको मर्म बुझ्नुहुन्छ कि। तपाईँले युट्युबमा हेर्दाखेरि त्यो गीतको मर्म अझै बुझ्नुहुन्न कि, जब तपाईँले हलमा फिल्म हेर्नुहुन्छ नि, हो my God, त्यो गीत जब जब बज्छ नि तपाईँको आँखाबाट बरर आँसु झर्छ, बुझ्नुभयो नि, त्यस्तो हुन्छ तपाईँलाई। अब यो रघु धेरै चिच्यायो, यो चिच्यायो भने मलाई अलिक पत्यार लान भन्नु होला तपाईँले होइन, के गर्ने, मेरो चिच्याउने नै बानी छ होइन, हरेक मान्छेको एउटा बानी हुन्छ नि त। अब मेरो चिच्याउने बानी छ, भिडियो बनाउँदा म चिच्याउँछु नै, तर के हो भन्दा हलमा साँच्ची नै रुन पनि रोएको थिएँ म। तपाईँहरूले पत्याउनु भएन भने मैले तपाईँलाई भिडियो पनि देखाउँछु है, म रोएको थिएँ हलमा, भित्री मनदेखि नै एकदमै रोएको फिल हुन्छ कि तपाईँलाई, बुझ्नुभयो नि। अनि अर्को कुरा के हो भन्दा बिजिएमको पार्ट पनि बब्बाल छ यार, बिजिएमै एकदमै रुवाउने खालको छ कि। र फेरि तपाईँहरूले सोच्नु होला यो फिल्ममा त जति बेला पनि रुवाउने मात्रै कुरो गर्छ रघुले, होइन हँसाउने छैन, यो आमा छ नि हो रविन्द्र झा, कंस मामा रविन्द्र झा भइसकेपछि अब नहसाउने त कुरै हुन्न, डेन्जर हुन्छन् उनी, घरि राजेश हमाल बन्छन् होइन, विशेष गरी उनले मेन पावर खोलेर बसेका हुन्छन् होइन। र उनको अभिनय पनि जबरजस्त छ, धमाका छ, पटाका छ, जति पनि कलाकारहरू छन् ती सबैको अभिनय बब्बाल छ, सिनेमाटोग्राफी बब्बाल छ है, कथावस्तु बब्बाल छ, हर कुरा बब्बाल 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 छ। मैले यो हेर्नभन्दा अगाडि मैले के सोचेको थिएँ भन्दा यो फिल्मभित्र केही न केही गुदी छ कि, किन भन्दा चन्द्र पन्तले डाइरेक्सन गरिसकेपछि एउटा कुरा के हुन्छ भन्दा ट्विस्टमाथि ट्विस्ट हुन्छ। यो फिल्ममा डेन्जर ट्विस्ट छ यार, डेन्जर सस्पेन्स छ, यामा के होला के होला के होला, तपाईँको पुरा मुटु धड्कन ढक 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 हान्छ घरिघरि त, के होला के होला भनेर के। अनि अर्को कुरा के हो भन्दा विशेष गरी फिल्म मात्रै राम्रो भएर त भएन, क्लाइमेक्स डेन्जर हुनुपर्छ।
भएन,
क्लाइमेक्स कस्तो छ त भनेर तपाईँहरूले सोचिरहनु भएको छ भने क्लाइमेक्स पनि जबरजस्त छ।
प्रायः जसो अहिले नेपाली फिल्महरू होइन पार्ट 2 बनाउने हुलदङ्गामा होइन पार्ट 1लाई बिगारिरहेका हुन्छन्, तर यो फिल्मले होइन कहीँ कतै पनि नआत्तिकन के बिस्तारै कथालाई यस्तो मजाले प्रस्तुत गरेको छ, यस्तो मजाले प्रस्तुत गरेको छ। चन्द्र पन्तलाई मान्न पर्छ यार। र अनि अर्को के हो भन्दा साइग्रेस पोखरेल, उनको अभिनय पनि जबरजस्त छ है, धमाका छ, उनले पनि बब्बाल अभिनय गरेका छन्, सब कुरा धमाका छ सर, बबाल छ, एकदमै राम्रो छ भन्न चाहन्छु म।
सही हो, सही हो, सही हो, सबै कुरा बवाल भन्नुभयो। अनि सर एउटा प्रश्न हाम्रो रहेको थियो नि, जुन ट्रेलरको समयमा पनि हामीले हेरेका थियौँ कि एनाकोन्डालाई देखाइएको थियो, एनाकोन्डा के ठुलो, अनि सिंहलाई पनि देखाएको थियो, कालो चितुवालाई पनि देखाएको थियो। के पल्सा र एनाकोन्डाको फाइट छ यो फिल्ममा, अथवा पल्सा र चितुवाको फाइट छ, कालो चितुवासँग फाइट छ, अथवा सिंहसँग फाइट छ कि छैन पल्साको, के छ अथवा छैन? दुध एकातिर पानी एकातिर पार्नुहोस्।
यस्तो छ कि अब हामीले चाहिँ ट्रेलर हेर्दाखेरि महाभारतको कथालाई जोडेको देखिएको थियो, महाभारतको कुरा पनि आइरहेको थियो, फेरि पुरै एनाकोन्डाले पल्सालाई लखाटेको पनि देखाएको थियो त्यहाँ होइन, त्यसै गरी अब सिंह पनि देखाएको थियो। यो सब कुराहरू हेर्दाखेरि हामीले पनि के सोचेका थियौँ भन्दा कतै टी सर्ट सिसर्ट निकालेर सिङ्गल सिङ्गल त हुन पल्सा र एनाकोन्डाको यामा महाभारतमै आइसके, कतै चाहिँ पल्सा रियल कृष्ण त होइनन्। यस्तो कुराहरू हाम्रो मनमा पनि लागेको थियो, तपाईँको मनमा पनि लागेको होला। अब यी सब कुराहरू बुझ्नका लागि, असली गुदी थाहा पाउनुको लागि तपाईँहरूले हलमै गएर फिल्म हेर्नुपर्छ है। मैले यहाँ केही पनि खोल्न चाहन्न, बुझ्नुभयो नि। अहिले मैले यहाँ भने तपाईँहरूलाई फिल्म हेर्नुको मजै हुन्न, हो कि भने त? यी सब कुराहरू दुधका दुध पानीका पानी हुनका लागि तपाईँहरूले हलमा गएर फिल्म हेर्नुपर्छ। एउटा कुरा के हो भन्दा फिल्म हेर्दाखेरि कहीँ कतै एक सेकेन्ड आधा सेकेन्ड बोर चाहिँ हुनुहुन्न है, बबाल छ, एकदमै धमाका छ फिल्म।
सही हो, सही हो, सही हो। अनि सर तपाईँलाई यो चलचित्रभित्र केही चित्त नबुझेका पक्षहरू केही लागेको कि लागेन नभन्नुहोस्।
तर समग्रमा मैले भने नि तपाईँलाई, यो फिल्मले त हलिउड बलिउड सबलाई टक्कर दिने खालको फिल्म छ यार। कथावस्तु त यस्तो डेन्जर तालले प्रस्तुत गरिएको छ कि, यस्तो डेन्जर तालले प्रस्तुत गरिएको छ कि होइन, प्रस्तुतिकरणै डराउँछ कि, बब्बाल तालले गरेको छ। यस्तो फिल्ममा कमी कमजोरी खोज्नतिर नलाम। अब कमी कमजोरी खोज्दाखेरि फेरि जस्तो फिल्मको पनि भेटिन्छ के। अहिले भर्खरै रिलिज भएको धुलन्धरको पनि थियो, अल्लु अर्जुनको फिल्म पुष्पा 2 को पनि थियो, हरेक फिल्मको हुन्छ के, अझै राम्रो बनाइदिएको भए हुन्थ्यो भन्ने फिल हुन्छ तपाईँलाई। तर के हो भन्दा फिल्म बबाल छ के। यत्तिको फिल्मलाई मैले मास्टरपिस भन्छु यार, बुझ्नुभयो नि, मास्टरपिस भन्छु।
सही हो, सही हो, सही हो। अनि सर तपाईँले यो फिल्मलाई 5मा कति स्टार दिन चाहनुहुन्छ?
यस्तो छ कि सर, योभन्दा अगाडि मैले होइन 5मा 5 स्टार 2082 सालमा कुन फिल्मलाई दिएको थिएँ, एउटा गोबर गणेश, अर्को जेरियन टप र तेस्रो पटक दिँदैछु आबाट आमालाई है। आबाट आमा धमाका छ, 5मा 5 स्टार दिँदा पनि फरक पर्दैन, सब कुरा राम्रो छ, धमाका छ, पटाका छ। यत्तिको फिल्म होइन मैले बुझेअनुसार ब्लकबस्टर हुनुपर्ने हो, बुझ्नुभयो नि। जसरी जेरी अन टप ब्लकबस्टर भयो होइन, गोबर गणेश पनि हुनुपर्ने हो। तर अब बल्छी धुर्बेला अलिकति मान्छेहरूले पत्याएनन् कि के भयो, कन्टेन्टको हिसाबले हेर्ने हो भने गोबर गणेश पनि कम छैन है, बबाल छ। हलमा रुवाबासी चलेको थियो गोबर गणेश हेर्दा पनि, अलिकति स्टारडम पुगेन कि जस्तो लाग्थ्यो फिल्ममा, तर फेरि यता स्टारडमकै चर्चा गर्ने भन्दा पल्सा छन्, त्यसैले पनि यो फिल्मले ब्लकबस्टर ट्याग हात पार्छ भनेर मैले अनुमान लगाएको छु सर।
सही हो, सही हो, सही हो। अनि सर आज रिलिजको पहिलो दिनमा यसले कति कमाउला तपाईँको विचारमा?
यस्तो छ सर, अब रिलिजको पहिलो दिनमा यसले आज ठिकठाकै गर्छ है, एकदमै डेन्जर गर्छ भन्ने त छैन। 177वटा सोच पाएको छ मल्टिप्लेक्समा, भनेपछि धमाका त हुन्छ नै, तर कस्तो भन्दा वर्ड अफ माउथ कस्तो आउँछ भनेर सबैजना कुरेर बसेका छन् नि त। विशेष गरी आज फ्यानहरू उर्लिएका छन्, तर एकदमै धमाका पटाका हुनका लागि त फ्यानहरू मात्रै उर्लिएर त हुँदैन, बुझ्नुभयो नि। तर फ्यान सँगसँगै अब विरोधीहरू पनि उर्लिएर हलमा जानेछन् भनेर मैले विश्वास लिएको छु। त्यसैले पनि यो फिल्मले आज लगभग लगभग 30 देखि 50 लाखसम्मको ग्रस कलेक्सन गर्न सक्छ होला। तर जुन हामीले अनुमान लगाएका थियौँ नि करोडौँको व्यापार गर्छ हो, त्यो चाहिँ आजभन्दा पनि भोलिको दिनमा हुन्छ होला है। कन्टेन्ट पावरफुल छ यसले त सर, मैले भनिहालेँ। अब करोड कमाउनु त यसका लागि त होइन चुटकीको खेल हो, हलवा हो हलवा।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म भन्न चाहन्छु, यदि तपाईँहरू पनि सुपरस्टार नायक पल शाहको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र आबाट आमा हेर्नका लागि सोचिरहनु भएको छ भने अवश्य पनि एकपटक जानुहोला। फिल्म बबाल छ, धमाका छ। यदि तपाईँहरूले आफ्नो आमालाई एकदमै माया गर्नुहुन्छ भने यो फिल्म हेरेर तपाईँहरू धुरु धुरु रुनुहुन्छ। र यदि तपाईँहरूले हेरेर आइसक्नुभयो भने तपाईँहरू रुनुभयो कि भएन, फिल्म कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सन video ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time.